हुनुपर्ने साथीहरू होइन, आधी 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 भाँचेछ। साथीहरू गाउँमा बत्ती बलिसक्यो तर हाम्रो काम भने अझै सकिएन होइन। साथी सकिँदैन त कहिले सकिन्छ? हेलो एन्ड नमस्ते साथीहरू, सन्चै राम्रै हुनुहुन्छ होला? म पनि एकदम सन्चै राम्रै छु होइन। अहिले चाहिँ टक्क लाएर म चाहिँ घरतिर बसिरहेको छु, तपाईँहरूलाई थाहा छँदैछ होइन। लगभग म घरतिर बसेको एक हप्ताभन्दा पनि बढी भइसक्यो होइन। अनि टक्क लाएर अहिले घर बसेको चाहिँ किन भन्दाखेरि चाहिँ मेरो चाहिँ ब्याचलरको फर्स्ट इयरको इक्जाम भइरहेछ होइन। इक्जाम दिनु पऱ्यो, पढ्दैछु गाइज होइन, म होइन पढ्दै पनि छु। पढ्नु त पऱ्यो नि त, पढ्न छोड्नु भएन होइन। टक्क लाएर अनि हाम्रो चाहिँ आज गाडी चाहिँ घरमा देखिरहनु भएको छ ब्याकग्राउन्डमा होइन। गाडी चाहिँ टक्क लाएर यता छ होइन। अनि यो गाडी चाहिँ किन यो क्याबिन पल्टाएर राखेको भन्दाखेरि नि तपाईँहरूको यो चाहिँ गाडी सर्भिसिङ गर्ने बेला भएको थियो गाडी चाहिँ। अनि सर्भिसिङ गर्न टक्क लाएर अहिले पनि गाडी लोड गाडी नै हो, लोड गाडी नै छ। अनि सर्भिसिङ गरेर चाहिँ निस्किनुहुन्छ बाबा होइन। त्यो सक्नुहुन्छ गाडी यता छ होइन, घरमै मस्तोसँग सर्भिसिङ हुँदैछ। चाहिँ रेडिएटर फ्यान पनि अस्ति नै फुटेको थियो हल्का। के छ पार्टनर?
ठिक छ, ठिकै छ।
हल्का भर के छ, ठिक छ नि? आज चाहिँ टक्क लाएर घरमै होइन, घरमै अब रवि पार्टनरलाई लिएर आएर यहाँ घरमा काम भइरहेको छ। गाडीको चाहिँ सर्भिसिङ हुने काम होइन, सर्भिसिङ रेडिएटर फ्यान स्यान कुल्यान्डमा पानी छ नि धेरै भयो क्या, अलिकति गाडी चेक गर्न नभ्याएको भनौँ न, अब नगरेको। अनि त्यही भएर चाहिँ आज घरमै होइन होम सर्भिस हो। टक्क लाएर पार्टनरलाई अब जाउँ भने चाहिँ आउनु परेको। अनि यता चाहिँ मेरो देख्न सक्नुहुन्छ दिदी आइरहेछ होइन, त्यसले त्यहाँबाट मेरो मुख हेरिरहेछ कि त्यहाँबाट भ्लग बनाएको देखेपछि के बोलिरह होला जस्तो लाग्छ होला होइन। अब थाहा नहुने मान्छेलाई त्यही त हुन्छ साथीहरू। यस्तै छ है साथीहरू, सर्भिसिङ हुँदैछ मस्तसँग लाएर सर्भिसिङ गरेपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन घरबाट। अनि गाडीमा हाल्नलाई मैले त्यो इन्डिकेटरहरू पनि टन्नै ल्याएको छु कि, त्यो चाहिँ तपाईँहरूको अब फिट गर्नलाई मिस्त्री भयो भने अहिले म लिएर आएर फिट पनि गराउँदै गर्छु होइन। साहिल दाई हाम्रो साहिल दादाले हाल्ने हो त्यो चाहिँ होइन। साहिल दादा चाहिँ अब अलिकति बिजी हुनुहुन्छ, मेरो फोन पनि उठाइरहनु भएको छैन 2 दिनदेखिबाट होइन। ठिकै छ दाई, तपाईँले पनि यो भ्लग हेर्नुहुन्छ होइन, यस्तै छ है। तपाईँले अब नआए पनि म पर्खिन्छु तपाईँलाई नि, केही छैन। फाइनली मेरो दिदी घर आइसक्यो होइन, गाडी चाहिँ सर्भिसिङ है साथीहरू। अनि तपाईँहरूलाई एउटा चाहिँ यो कुरा जानकारी के हुन्छ भन्दाखेरि चाहिँ गाडी सर्भिसिङ गर्नलाई कति कस्ट आउँछ भन्ने कुरा पनि यो भ्लगबाट थाहा पाउनुहुन्छ होइन। तपाईँहरूले सर्भिसिङ गर्नलाई के के फेर्नुपर्छ, कति कति खर्च आउँछ, अब तपाईँ गाडीको मान्छे हो भने त थाहा छँदैछ अवश्य पनि, थाहा छैन भने पनि अब चाहिँ थाहा पाउनुहुन्छ होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आमा चाहिँ यता हुनुहुन्छ, मैले आमा के भन्नु त ल, यता हेर्नु न एकचोटि, तपाईँले चाहिँ कति किलो भारी बोक्नुहुन्छ अरे?
माइला भन्छ हजुरआमालाई। बोक्दैन धेरै, 50-60 किलो।
तपाईँहरूले भ्लग पनि हेर्नुभयो होला होइन, जङ्गल गएको तपाईँको वृद्ध भत्ता आइरहेको छ है, फेरि वृद्ध भत्ता पनि खाने, 50 किलो भारी पनि बोक्ने। हाम्रो हजुरआमा चाहिँ कडा हुनुहुन्छ जे होस् होइन। यता चाहिँ रवि साथीले गर्दैछ, मोबिल फिल्टर खोले अरे, एक घन्टा भइसक्यो खोल्या खोल्या छ पार्टनरले यार। के के गर्छ, पुरै टाइट छ। अनि टाइट भएन भने त झरिहाल्छ नि, खाल्टा खोल्टी छ नेपालको बाटो, खुलेन अझै पनि। टक्क लाएर यो चाहिँ सर्भिसिङ हुँदैछ गाडी। हाम्रो काका, काका के छ काका, सन्चै हुनुहुन्छ नि?
ठिकै छ बाबु, सन्चै छ।
कता टाढै पुगेर आउनुभयो?
यतै उतै घुमघाम, दोसर टाढा कता जाउँ, सामान
ल काका। अनि हाम्रो काकालाई चाहिँ म बच्चा जन्मिँदै भन्दा अगाडिबाट चिने भनौँ न, अब जन्मेर मैले थाहा पाएदेखिबाट चिने हो काकालाई। हाम्रो काकाको चाहिँ व्यवसाय भनिदिनु त एकचोटि के गर्नुहुन्छ?
हामी त्यो फलामको कारोबार।
अरूलाई भन्दिनँ, मलाई त थाहा छँदैछ।
अझ पनि सुन्छ नि उहाँ, कानमा धुला नि उहाँ कान।
अनि टक्क लाएर काका भति चाहिँ अब एकछिन गफ गर्नुपर्छ होइन काका? यस्तै छ है साथीहरू।
फलाम किनबेच गर्छु बाबु हामी।
फलाम किनबेच गर्नु पऱ्यो भने चाहिँ सिधै सम्पर्क काकालाई है। नम्बर भनिदिनु तपाईँको।
खोइ अब 97 0 97 0 43 72 155
72। अब नम्बर त तपाईँहरूले थाहा पाइसक्नु भएन, नम्बर भिडियो पज गर्दै पनि हेर्नु होला। यस्तै छ काकाको चाहिँ हाम्रो कबाडको कारोबार छ।
155।
अनि हाम्रो फेरि मेरो आफ्नै काका चाहिँ यता हुनुहुन्छ, काका केही भनिदिनु ल। कस्तो छ मौसम? जाडो जाडो छ है
शीतलहर चलेको छ, जाडै छ।
मधेसतिर चाहिँ साथीहरू, एकदम चिसो छ है, चिसो छ।
मेरो थोप्रा राखेर भयो नि भ्युज ल्याउने भयो।
के रे
मेरो थोप्रा राखेर
यो के हो?
सोचै गलत छ यसको, सोचै गलत छ सोच।
यो के हो?
मेरो थोप्रा राखेर
यो चाबी हो
होइन, ट्याङ्की,
त्यसको आइचर लेखाएको छ त्यही भएर
ट्याङ्की।
यस्तै छ है। भ्युज ल्याउनलाई तिम्रो मुख चाहिँ ल्याउनु पर्दैन, त्यसै पनि भ्युज आइरहेको छ मेरो भिडियोमा।
साथीहरू
ओके
त्यही 2-3 दिनदेखि मै भएर त हो नि,
फेरि भन्दा एकचोटि
2-3 दिनदेखि मै भएर।
साथीहरू देख्न सक्नुहुन्छ, अब मेरो मुखमा पनि भ्युज आउनु पर्यो। यस्तो छ कि मेरो त्यसको मुख राख्यो भने चाहिँ भ्युज आउँछ अरे। अब त्यसको सोचाइ गलत छैन काका? के भन्न चाहनुहुन्छ, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन्।
यस्तो हुनुपर्ने साथीहरू होइन। यो चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ, यस्तो भएको छ कि हाम्रो पहिला गाडीको चाहिँ। यो चाहिँ टक्क लाएर होइन, आधी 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 भाँचेको छ कि माथि माथिको टुप्पो टुप्पो चाहिँ कि यस्तो छ। के छ मम्मी?
ठिक छ, जाडो छ,
एकदम जाडो छ है मधेसतिर चाहिँ।
जाडो छ।
अनि यस्तो छ है यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ तपाईँको हाम्रो एकचोटि खुदी, लमजुङको खुदी, लमजुङ हो कि कहाँ हो, लमजुङै हो, खुदी गएको थियौँ हामी होइन, खुदी हाइड्रो उप्पर खुदी। अनि त्यति बेला चाहिँ त्यो माथि गाडीभित्र डिसाइकल थियो कि, डिसाइकल झरेर प्ल्याट है साथीहरू, यस्तो हुन्छ है जाडोमा साथीहरू। आगो ताप्नै पऱ्यो होइन। अनि यहाँ चाहिँ टक्क लाएर ग्यारेजमा भाइ त्यो नाम भनिदियो त बाबु।
प्रशान्त चौधरी।
प्रशान्त चौधरी हो सच में?
हो, साँच्चीमै।
ला हात मिला अब। कथी ला मालुम हो गेलै? कथी बोल्दा कथी ला?
हाँ? ना थाहा।
साला हमर नामै प्रशान्त बन्द रहेछ होइन वर्कसप चाहिँ। अनि वर्कसप खुलेपछि हामी रिन्जी लिएर जान्छौँ, आगो ताप्दैछौँ त्यति बेरसम्म। यस्तो आगो चाहिँ ताप्नु नहुने देख्नु, हेर्नु न के के बाले, मोबिल सोबिल सबै बालेको छ, काम छैन। दाउरा लिएर बाल जे भन्यो भने हाँसिदिन्छ। फाइनल्ली गाइज हाम्रो चाहिँ गाडी सर्भिसिङ भइसक्यो होइन। अब चाहिँ खालि ल अन्तिममा मोबिल हाल्न मात्रै बाँकी छ। एकदम धेरै बेर पछाडिको मेहनत पछाडि सबै कुरा अल सेट। चाहिँ हाम्रो मामा पनि आइसक्नु भएको छ। मामा के भनिदिनु त ल, कस्तो लाग्दैछ तपाईँलाई चिसो मौसम?
ठिक छ, हुस्सु लागिरहेछ, शीत लहर भइरहेछ, जाडो छ, यस्तै हो।
हजुर तपाईँहरू चाहिँ अनि मामा चाहिँ हाम्रो भुपु ड्राइभर फेरि होइन, हाम्रो गाउँको ड्राइभर मामा भनेपछि नचिन्ने कसैले पनि छैन होइन मामा?
हो,
मामाले कति वर्ष बस चलाउनु भयो भनिदिनु?
मैले 32 वर्ष चलाएँ।
मामा अग्नि बसको थाई ड्राइभर है। मैले थाहा पाउँदाखेरि चाहिँ माइजू चाहिँ यता हुनुहुन्छ, उतापट्टि फर्किनु। मामाको नाम के थियो बस चलाउँदा?
मेरो रोम भनेर चिन्छ, रमेश पनि भन्छ।
ल भुपु ड्राइभरहरू हुनुहुन्छ भने चाहिँ मामालाई अवश्य चिन्नुहुन्छ होला सायद। साथीहरू फेरि हामी ग्यारेजमा आइसक्यौँ होइन। अनि यहाँ चाहिँ हाम्रो टक्क लाएर एउटा क्लिप चाहिँ बिग्रिएको थियो, अनि यहाँ चाहिँ क्लिप चाहिँ बनाएर हाल्ने काम भइरहेछ होइन। अब पाउँदैन नि त, सोरुममै पुग्नु पऱ्यो त्यस्तो क्लिपहरूको लागि, नत्र भने चाहिँ यस्तो जुगाड गरेर होइन टक्क लाएर बनाउनुपर्छ। गाडी चाहिँ फुल सर्भिसिङ भएर गाडी स्टार्ट गरिसक्यौँ होइन हामीले चाहिँ टक्क लाएर। अब चाहिँ गएर लाइटको काम गराउनुपर्छ भ्याइयो भने है गाइज। अब नयाँ वर्ष हाम्रो चाहिँ यस्तै भयो, किन भन्दा हाम्रो नयाँ वर्ष होइन नि त साथीहरू, हाम्रो त 2082 साल होइन। अब चाहिँ वैशाख 1 गते मनाउनुपर्छ हाम्रो नयाँ वर्ष चाहिँ। त्यो चाहिँ अब हाम्रै भनौँ, जे भएपछि इन्टरनेसनल हो होइन। यस्तै छ साथीहरू होइन। अब चाहिँ हामी यहाँबाट जान्छौँ, घर जान्छौँ, अनि गएर लाइटको मिस्त्रीलाई चाहिँ दाइलाई बोलाइसकेँ मैले, गएर लाइटको काम भ्यायो भने गर्नुपर्छ। साथीहरू गाउँमा बत्ती बलिसक्यो, तर हाम्रो काम भने अझै सकिएन होइन। साथी सकिँदैन त, कहिले सकिन्छ?
सकिन्छ सकिन्छ दाइ सकिन्छ,
बिस्तारै है साथीहरू। यस्तो हो हाम्रो चाहिँ तपाईँहरूको यस्तो चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि हामीले चाहिँ अब घरमा गाडी बसेको बेलामा चाहिँ फुल चेक गरौँ भनेर होइन, हरेक एउटा एउटा जुनहरू हुन्छ नि नटहरू डिजल लाइनको यो लाइनको, अनि तपाईँहरूको देखाउँछु म होइन।
त्यस्तै हो।
यस्तो बेल्टहरू तपाईँको यो डाइनामोको बेल्ट होइन, डाइनामो चार्ज गर्ने बेल्ट, रेडिएटरको बेल्ट सब चेन्ज गर्ने चल्तेले चाहिँ हल्का ढिलो भइरहेछ होइन। अब गाडी कुद्या बेलामा त भ्याइँदैन नि त, त्यो भएर अनि योहरू हल्का हल्का फुल्का ढिलासिला भएको थियो। घरमा बसेको बेलामा त आफूले हेरेपछि रोडमा दुःख पाइँदैन नि त, त्यो भएर मस्त टाइट हुँदैछ। यो पनि यार साथी यो पनि घुसाउनु पर्ने रहेछ थोरै यस्तोहरू होइन। अब रिचेक होइन, घर बसेको बेलामा सब चेक हुन्छ हाम्रो चाहिँ। अनि बाटोमा चाहिँ त्यति धेरै बस्नु पर्दैन। मान्छेहरू चाहिँ अब घरमा बस्दा चाहिँ मस्त घुम्दिने अनि बाटोतिर दुःख पाइन्छ नि साथीहरू, त्यस्तो चाहिँ हुँदैन है हाम्रो चाहिँ। एकदम ध्यान दिएर हेरिन्छ घर बसेको बेलामा चाहिँ, फुल चेकिङ हुन्छ है। अनि तपाईँहरूलाई चाहिँ सर्भिसिङ गर्दा कति कस्ट लाग्यो होइन, थम्बनेल त हेर्नुभयो होला तपाईँहरूले सर्भिसिङ गर्दा कति खर्च आउँछ भनेर। म चाहिँ त्यसको लागि चाहिँ अहिले कोठामा गएपछि के के चिजमा के के फेरेँ होइन, त्यो सबै कुरा मैले चाहिँ लिस्ट बनाएको छु, अनि त्यो बारेमा थाहा हुन्छ होइन हरेक कुरा होइन। अनि तपाईँहरूको यो चाहिँ हाम्रो गाडीमा चाहिँ टक्क ओरिजिनल प्राइमर हो होइन, कुन गाडीको हो चाहिँ म भन्दिनँ तपाईँहरूलाई होइन। यो चाहिँ एसएमएल गाडीमा चाहिँ मैले चाहिँ यो प्राइमर हालेदेखिबाट गाडीको तान चाहिँ एकदम रकेट भएको छ होइन। खतरा अहिले पनि गाडी लोडै हो। हाम्रो गाडीमा चाहिँ अहिले 10 टन माल छ क्यापेसिटीको अनुसारले नै। अब 1 घन्टा जतिमा चाहिँ हाम्रो काम सबै क्लियर हुन्छ। यस्तोहरू फुट्या रहेछ कि हल्का फुल्का टुटेको रहेछ, त्यही भएर बनाउने। अनि यो सब क्लेमहरू चेक गरेर होइन, यो पनि ल्याउनु पऱ्यो नि त एउटा यार रवि, यो पनि ल्याउनु पऱ्यो,
ए त्यो पर्दैन दाइ।
यो हाल्नुपर्छ यार। यो पाउँछ खोल नि तिमी, म लिएर आउँछु
ए दा यो अलिकति बढाएको के उहाँ मात्रै गरेर अब यो
भन्न खोजेको, हाल्दाखेरि राम्रो हुन्छ कि। त्यो खोल न तल नट एउटा, दुःख नगर, एकछिन झ्याउ नमान न यार,
ए ला यो पर्दैन के, बरु यो खोलेर बरु यो हटाइदिनु पर्थ्यो के।
बाटोमा ल्याङ हुन्छ फेरि। यसो गर न, सुन न, त्यो तलबाट खोल होइन, पायो भने ल्याएर हालिहालौँ, नपायो भने छोडिदिने कि।
बुझ्यो? पाउँछ कि त्यहीँ छ कि सोरुममै छ? जाउँ न टक्क अहिले एकछिनमा गएर टक्क लिएर आइहाल्नुपर्छ। एकछिन झ्याउ मान्नु हुँदैन कि साथी, झ्याउ मान्यो भने काम छैन। सब हेर्नुपर्छ है साथीहरू आफैले। यस्तो नट चाहिँ पाउन गाह्रो हुने है। त्यहीँबाट हालेको थिएँ मैले अस्ति एउटा, कम्पनीबाट आएको चाहिँ 3 वर्ष टिक्छ होइन, अनि तपाईँको यो बाहिर किनेको चाहिँ 3 महिनामा चैट। त्यो नट थियो क्या तल रवि? खुलेन? स्लिप छ क्या? खुल्यो। काम चाहिँ चकाचक भइरहेछ होइन। अनि हाम्रो गाडीमा चाहिँ डिजल ट्याङ्की चेन्ज गर्नलाई भनेर खासमा यो सुरु गरेको। डिजल ट्याङ्की चाहिँ लिएर आएको 90 लिटरको पो रहेछ, 90 लिटरको हालेर त काम छैन। बिच बाटोमा दुईचोटि तेल हाल्नुपर्छ काठमाडौँ पुगेर आउँदा पनि फेरि काम भइसक्यो। अनि मेरो भाइ चाहिँ भेट भइसक्यो, भाइ नाइस टु मिट you. ल मेरो भाइ बान्द्रे भाइ होइन, ऱ्याप चाहिँ बबाल हान्दै हिँड्दा थियो नि, यसलाई मैले समातेर एउटा ऱ्याप अलिकति हल्का तपाईँहरूलाई सुनाइदिउँ भनेर। ल भाइ हान्दै त ऱ्याप हल्का
यति साह्रो आउँदैन मलाई ऱ्याप, भएको छैन म कुनै नि झ्याप। ये म बाघ खै के अरे मुला ऱ्याप सिट खाने म पनि बाघ हो। को मुला आउँछ मसँग ऱ्याप खेल्न त्यसलाई खाइदिन्छु म पनि काँचो काँचो। ये सिटमा सबजना यहाँ बिट्समा कति ऱ्याप हान्छ भाइ पिडमा, मलाई लाग्दैन बाल। सबजना यहाँनिर गर्छ आफ्नै अगाडि ताल, आफ्नै ताल। जी खाँदै पुरै नि गाथा गोटीको अगाडि सबजना हुँदैन ताल। ए मलाई बाल छैन कुनै पनि त जस्तो खातेहरू, मलाई बाल छैन त जस्तो कुनै खातेहरू। म तिमीहरूलाई भेट्नुभन्दा बो बस एक्लै बस्छु बरु।
सक्छ त कसैले, सक्छ त कसैले, सक्दैन नि फेरि मेरो भाइलाई।
ए मेरो ऱ्याप चाहिँ।
हाम्रो चाहिँ गाइस फाइनली होइन गाडीको काम पनि सकिसक्यो। मैले तपाईँहरूलाई भनेको थिएँ नि गाडीमा सर्भिसिङ गर्दा कति कस्ट आउँछ भनेर, चाहिँ त्यो चाहिँ अब भन्छु होइन, अब चाहिँ भन्छु टक्क लाएर होइन, भिडियो अन्तिमसम्म हेर्नु होला। अनि भाइले ऱ्याप पनि दामी सुनाइदियो एकछिन भयो नि, माइन्ड फ्रेस भयो होइन। भाइले चाहिँ ऱ्याप हान्दै हिँडिरहेको रहेछ बाटोमा, अनि एकछिन समातेर भाइ ल अब हान्दा भनेर ऱ्याप चाहिँ टक्क हान्न लगाएको होइन। अब चाहिँ गाडीमा सर्भिसिङ गर्दा के के फेरियो सबै कुरा भन्छु म, भिडियो अन्तिमसम्म हेर्नु होला। नमस्ते साथीहरू, अनि अहिले चाहिँ टक्क लाएर म चाहिँ रुममा आइसकेँ होइन। अनि रुममा आएर चाहिँ अब कति कस्ट लागेछ भनेर चाहिँ मैले क्यालकुलेट गरिसकेँ होइन। अनि देख्नु हिजो चाहिँ हाम्रो टोटल गाडीमा सर्भिसिङ गर्दाखेरि खर्च चाहिँ 15,050 रुपियाँ लागेको रहेछ होइन। टोटल खर्च पुरै क्लियर के, इन्जिनतिरको है, इन्जिनतिरको मोबिल फिल्टर दुनियाँ यो लेबर चार्ज अनि डाइनामोको बेल्टहरू, त्यो फ्यान बेल्टहरू चाहिँ अब सर्भिसिङमा त नपर्ने हो, तर मैले चाहिँ फेरेको थिएँ। टोटल खर्च चाहिँ मेरो यति भएको रहेछ होइन, देखाइरहेको छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। टक्क लाएर यहाँनिर मैले देखाएको थिएँ। मोबिल फिल्टरको चाहिँ तपाईँको 1300 इन्टु 2 लेखेको छ होइन, मैले 1300को फिल्टर हो एउटाको, अनि दुईवटा लागेको थियो हाम्रोमा चाहिँ दुईवटा लाग्छ 2600 रुपियाँ। डिजल फिल्टरको चाहिँ 1900 रुपियाँ होइन। अनि टक्क लाएर एयर फिल्टर चाहिँ अलिक महँगो छ 7900 रुपियाँ, अनि लेबर चार्ज चाहिँ 1000 रुपियाँ लागेको थियो होइन। अनि फ्यान बेल्ट तपाईँको यो डाइनामोको फ्यान बेल्ट चाहिँ रहेछ यो 550 रुपियाँ, अनि रेडिएटरको त्यो फ्यान घुमाउने बेल्टको चाहिँ 1100 रुपियाँ परेको थियो होइन। टोटल कस्ट चाहिँ मेरो 15,050 रुपियाँ आएछ। अनि तपाईँहरूको यो गाडी चाहिँ 15,050 रुपियाँमा लगभग इन्जिनतिरको सर्भिसिङ चाहिँ बाहिर गऱ्यो भने हुन्छ, तर यो मैले सामान चाहिँ रेडिएटरको फ्यान बेल्ट र त्यो फ्यान बेल्ट बाहेक चाहिँ अरू सामान चाहिँ सबै सामान अरू के भन्नु अब फिल्टरहरू चाहिँ सोरुमबाटै लिएर आएको थिएँ। यस्तो गर्दाखेरि चाहिँ मेरो चाहिँ 15,050 रुपियाँ कस्ट आइसक्यो होइन गाडीमा। टक्क लाएर गाडी पनि अब चाहिँ झकास भइसक्यो, धेरै अलिकति बढी कुदाएको थियो कि योपालि सर्भिसिङ गर्न नभ्याएर, त्यही भएर चाहिँ आज सर्भिसिङ पनि गरिसक्यो होइन। टक्क रुममा आएर चाहिँ अब भ्लग एन्ड हानिदिन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद गाइज, बाई बाई। अब चाहिँ यो भ्लग यतिमा एन्ड हुन्छ होइन। लाइट हाल्ने काम चाहिँ आज नहोला जस्तो भइसक्यो, अब त्यो दाइले फोनै उठाउनु छोड्यो अहिले आएर लास्टमा आएर। ठिकै छ गाइज, नेक्स्ट टाइम होइन लाइट हालेको पनि भ्लग आउनेछ। यति भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।